साथीहरू नमस्ते सबैजनालाई। साथीहरू आज मेरो फाइनल्ली युट्युब मोनिटाइज भएको छ। साथीहरू युट्युबको पार्टनर प्रोग्राममा म आजदेखि इलिजिबल भएको छु र आज म एकदम यो मोनिटाइजेसनले गर्दा एकदमै खुसी छु साथीहरू। र मेरो यो खुसीको लागि यहाँहरू सबैजनालाई चाहिँ म मनबाटै भित्री मनबाट एकदमै आभार व्यक्त गर्न चाहन्छु, किनकि हजुरहरू सबैको साथ र सपोर्टले गर्दा आज म आफ्नो च्यानललाई मोनिटाइज गर्न सफल भएको छु। त्यसैले यहाँहरू सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु। र आज म बिहान यसरी हेर्न सक्नुहुन्छ, मलाई चाहिँ युट्युबले यहाँनिर मेल गरिसकेको छ। पेड पार्टनर प्रोग्राममा चाहिँ मलाई युट्युबले चाहिँ इलिजिबल गराइसकेको छ, मोनिटाइज भइसकेको छ। र मैले युट्युब मोनिटाइज भइसकेपछि हजुरहरूले यदि हजुरहरू युट्युबमा नयाँ हुनुहुन्छ र म जस्तै पहिलोपटक युट्युब मोनिटाइज गर्दै हुनुहुन्छ भने युट्युब मोनिटाइज गरेपछि, मोनिटाइजेसन भइसकेपछि हजुरहरूलाई यहाँनिर मेल त आइसकेको छ हैन, welcome to YouTube partner program भनेर मेल चाहिँ आयो। अब यसपछि चाहिँ हामीले आफ्नो च्यानलमा कस्तो खालको सेटिङ गरेपछि बल्ल हाम्रो भिडियोहरूमा एड रन हुन्छ अनि कसरी हाम्रो चाहिँ अर्निङ स्टार्ट हुन्छ भन्ने कुरा चाहिँ हजुरहरूलाई सुरु सुरुमा थाहा नहुन सक्छ। म पनि एउटा बिगिनर हो साथीहरू, र मैले पनि यो दोस्रो पटक युट्युब मोनिटाइजेसन गरेको भएर केही अनुभव चाहिँ हजुरहरूलाई सेयर गर्न गइरहेको छु। हजुरहरूलाई यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ युट्युबले अफिसियल मेलबाट चाहिँ मोनिटाइजेसन भएको कुरा यहाँनिर जानकारी गराइसक्यो। र त्यसपछि हजुरहरू यहाँनिर आफ्नो च्यानलमा जान सक्नुहुन्छ। च्यानलको ड्यासबोर्डमा स्टुडियोमा हजुरहरू देख्न सक्नुहुन्छ यहाँनिर welcome to YouTube partner program भनेर चाहिँ युट्युबले अफिसियल म्यासेज पनि यहाँनिर हाम्रो युट्युब च्यानलको ड्यासबोर्डमा पनि देखाइसकेको छ साथीहरू। यहाँनिर हजुरहरूले सबैभन्दा फर्स्टमा यहाँनिर चाहिँ अन सेक्सनमा जानुपर्ने हुन्छ। अन सेक्सनमा गइसकेपछि हजुरहरूले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ you're a YouTube partner भनेर यहाँनिर आइसकेको छ। अब यो हामीले युट्युब मोनिटाइजेसन गरिसकेपछि हामीले पैसा कमाउनको लागि, अर्निङ गर्नको लागि थुप्रै मेथडहरू हुन्छ साथीहरू। त्यो मध्ये पनि हाम्रो नेपालमा चाहिँ अहिले युट्युब पेजको एड्सबाट एउटा अनि त्यसपछि सर्ट फिडको एड्सबाट दुईवटा चाहिँ मुख्य इन्कमको चाहिँ स्रोतहरू हुन्छ। त्यसमध्ये मैले यहाँनिर चाहिँ वाच पेज एड्सबाट चाहिँ मैले कसरी अर्निङ स्टार्ट गर्न सकिन्छ भन्ने कुरा चाहिँ देखाउन गइरहेको छु साथीहरू। यहाँनिर हजुरहरू देख्न सक्नुहुन्छ मेलबाट कन्फर्म भइसकेपछि मैले आफ्नो स्टुडियोमा आएर हजुरहरूलाई सिधै अन सेक्सनमा गइसकेको छु। अन सेक्सनमा यहाँनिर चाहिँ अब मैले वाच पेज एड्सलाई मैले यहाँनिर सेटअप गर्न गइरहेको छु। त्यसको लागि यहाँनिर हजुरहरूले स्टार्ट एड्समा क्लिक गर्नुहोला। स्टार्ट एड्समा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ earn from ads and YouTube premium on the watch page. अब यहाँनिर चाहिँ यो फिचर चाहिँ हामीले अब यसलाई हाम्रो च्यानलमा चाहिँ एप्लाई गर्नको लागि टर्न अन गर्नुपर्ने हुन्छ। सो मैले यहाँनिर यसरी टर्न अन गरिसकेको छु साथीहरू। यसरी टर्न अन भइसकेपछि हजुरहरूलाई युट्युबले चाहिँ आफ्नो मोनिटाइजेसनको बारेमा सेड्युलहरू अनि यसको टर्म्स एन्ड कन्डिसनहरू यहाँनिर चाहिँ देखाउँछ। हजुरहरूले सरसर्ती यो टर्म्स एन्ड कन्डिसनहरू पढ्न सक्नुहुन्छ र यहाँनिर पढेपछि लास्टमा I apply the watch page term भनेर यहाँनिर चाहिँ हजुरहरूले टिक गरिदिनु पर्ने हुन्छ। टिक गरेर हजुरहरू एक्सेप्ट एन्ड नेक्स्ट गरेर यसरी प्रोसिड गर्नुहोला। प्रोसिड गरिसकेपछि यहाँनिर रिभ्यू your add defaults भनेर भनेको छ। अब यसलाई पनि हजुरहरूले नेक्स्ट गर्न सक्नुहुन्छ। नेक्स्ट गरिसकेपछि अब हजुरहरूको इम्पोर्टेन्ट यहाँनिर हुन्छ, किनभने यहाँनिर मोनिटाइज your existing video, अहिले तपाईँहरूको युट्युब च्यानलमा 100वटा भिडियो होला, 50वटा होला, जतिवटा होला, त्यो युट्युब भिडियो र युट्युब सर्ट्सलाई पुरानो भिडियोजलाई पनि मोनिटाइज गर्ने भनेर चाहिँ यहाँनिर सोधिरहेको छ। यस्तो केसमा हजुरहरूले पक्कै पनि पुरानो पनि भिडियोहरूलाई हजुरहरूले मोनिटाइज गरेर धेरै अर्निङ चाहिँ लिन पक्कै पनि हजुरहरू चाहनुहुन्छ। त्यसको लागि हजुरहरूले यहाँनिर फिनिस लेटर नगर्नु होला, यहाँनिर हजुरहरूले मोनिटाइज अल भनेर चाहिँ यसरी क्लिक गर्नु होला। सो अब यो मोनिटाइज अल भनेर हजुरहरूले सिलेक्ट गरिसकेपछि यहाँनिर सी my analytics गर्नु होला। यहाँनिर चाहिँ हजुरहरूको एनालाइटिक्स सेक्सन हो यो। एनालाइटिक्स सेक्सनहरूमा हजुरहरूले अब आफ्नो अर्निङहरू चाहिँ बिस्तारै बिस्तारै हजुरहरूको यहाँनिर च्यानलमा भ्युजको आधारमा चाहिँ बढ्दै जान्छ। हजुरहरूले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। मैले चाहिँ ड्यासबोर्डमा फेरि म ब्याक भएको छु। ड्यासबोर्डमा ब्याक भइसकेपछि यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ पहिला चाहिँ हजुरहरूको मोनिटाइजेसन नहुँदा चाहिँ इस्टिमेटेड रेभेन्यू भनेर चाहिँ यो हजुरहरूकोमा आउँथेन।
यो चाहिँ अब आइसकेको छ, किनभने हजुरहरूको एभ्री भिडियोजहरूमा आएको एभ्री भ्युजहरूको आधारमा र हजुरहरूको भिडियोजमा चल्ने एड्सको आधारमा हजुरहरूको रेभिन्यू चाहिँ यहाँ क्यालकुलेट भएर च्यानलको एनालाइटिक्समा इस्टिमेटेड रेभिन्यू भन्ने सेक्सनमा हजुरहरूले देख्न सक्नुहुन्छ। यसमा चाहिँ हजुरहरूले अप्सन सिलेक्ट गरेर 28 डेजको पनि हेर्न सक्नुहुन्छ भने हजुरहरूले सुरुबाटै कति इन्कम भइराखेछ भनेर एउटा टाइमको फ्रिक्वेन्सी राखेर हजुरहरूले सजिलैसँग हेर्न सक्नुहुन्छ। सो अब यहाँनिर हजुरहरूले यो वाच पेजको चाहिँ सेटअप सकाइसक्नुभयो। हजुरहरूको सबै भिडियोजहरूमा यहाँनिर मोनिटाइजेसन अप्सन चाहिँ डलरको अप्सन चाहिँ यहाँनिर देखाउन स्टार्ट गरिसकेको छ। र यो मोनिटाइजेसन पछि हजुरहरूको भिडियोजमा एड्स चलाउनको लागि हजुरहरूको भिडियो चाहिँ 8 मिनटभन्दा लामो छ भने हजुरहरूले 8 मिनटको इन्टरभल पछि हजुरहरूले डिफ्रेन्ट इन्टरभल अफ टाइममा चाहिँ हजुरहरूले आफै पनि एड्सहरू चाहिँ रन गर्न सक्नुहुन्छ र युट्युबले आफै अटोमेटिक चलाउने एड्स, स्किपेबल र नन स्किपेबल एड्स पछि पनि हजुरहरूले लामो भिडियो छ भने हजुरहरूको डिफ्रेन्ट इन्टरभलमा 8 मिनट पछि चाहिँ हजुरहरूले आफ्नो एड सेड्युल पनि गर्न सक्नुहुन्छ। त्यसरी हजुरहरूको जति धेरै एड्सहरू चल्यो त्यति तपाईँहरूको रेभिन्यू बढ्ने हो। तर साथीहरूले एड्स सेड्युल गर्ने बेलामा चाहिँ एउटा कुरा ध्यान दिनुपर्ने हुन्छ, धेरै एड्स चलायो भने भ्युवर्सहरू त्यसमा चाहिँ एनोइङ भएर तपाईँहरूको भिडियो नहेर्न सक्नुहुन्छ। त्यही भएर एड्स चाहिँ अलिकति कम राख्नु होला, सकेसम्म भ्युवर्सहरूलाई पनि अप्ठ्यारो नहुने किसिमले कम एड्स चाहिँ हजुरहरूले राख्न सक्नुहुन्छ। यसरी हजुरहरू देख्न सक्नुहुन्छ, मैले यहाँनिर वाच पेज चाहिँ लङ भिडियोको फर्ममा चाहिँ सेटअप गरिसकेँ भने त्यसपछि अब म यहाँनिर चाहिँ सर्ट फिडमा चाहिँ एड कसरी अन गर्ने भनेर चाहिँ यहाँ देखाउन गइरहेको छु। त्यसपछि हजुरहरूको सर्ट फिड एड्समा हजुरहरू जानुहोला अन सेक्सनभित्र अनि टर्न अन गरिदिनु होला। टर्न अन गरिसकेपछि सेम प्रोसेस हजुरहरूले यहाँनिर पनि एक्सेप्ट गरेर टिक गर्नुहोला। त्यसपछि हजुरहरूले एक्सेप्ट गरिदिनु होला। सो एक्सेप्ट भइसकेपछि हजुरहरूको सर्ट भिडियोमा पनि हजुरहरूको युट्युब सर्ट्सहरूमा पनि सर्ट फिडमा एड्स रन गर्छ। त्यसपछि हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ सपिङ भन्ने छ। सपिङको लागि अनि त्यसपछि यो सुपर च्याट, त्यसको लागि चाहिँ हजुरहरूले आफ्नो च्यानलमा म्याक्सिमम् सब्सक्राइबरहरू भइसकेपछि, च्यानलको राम्रो ग्रो भइसकेपछि बल्ल हजुरहरूले त्यतातिरको अप्सन तिर चाहिँ हजुरहरूले सेटअप गर्दा हुन्छ। फर्स्टमा हजुरहरूले युट्युब सर्ट्स र युट्युबको लङ भिडियोमा वाच पेज एड्समा चाहिँ हजुरहरूले के गर्नुपर्ने हुन्छ भने सेटअप गरेर राख्नुपर्ने हुन्छ। र त्यसपछि हजुरहरूले डेली बेसिसमा या विकली बेसिसमा रेगुलर आफ्नो कन्टेन्टहरू हाल्दै जानु होला। यो हाल्दै गइसकेपछि हजुरहरूको त्यसै अनुसार चाहिँ युट्युबमा रेभिन्यूहरू, अर्निङहरू बढ्दै जान्छ। साथीहरू सबैजनालाई म फेरि पनि भित्री मनबाट एकदमै आभार व्यक्त गर्न चाहन्छु। हजुरहरूको साथ र सपोर्ट आउने दिनहरूमा पनि यस्तै गरेर मिलोस्। Thank you, thank you everyone. Thanks for watching, thanks for supporting.